दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। वर्षायामको सुरुवातसँगै प्राकृतिक प्रकोपले नेपाल अधिराज्य नै प्रभावित बन्यो, जहाँ सयौंको सङ्ख्यामा मानवीय क्षति र लाखौँ करोडौँमा भौतिक क्षतिको हामीहरूले सामना गर्नुपर्यो। यी मध्येको एउटा घटना हो गुल्मी जिल्लाको। 2077 साल असार 6 र 18 गते परेको अविरल वर्षाका कारण गुल्मी जिल्ला इस्मा गाउँपालिका र गुल्मी जिल्लाकै मुसिकोट नगरपालिकामा पनि ठुलो जनधनको क्षति हुन पुग्यो, जुन क्षतिले गर्दा विश्वभरि नै छरिएर रहेका आम नेपाली समेत प्रभावित हुन पुगे। यसै घटनालाई लिएर गुल्मी जिल्लामा सञ्चालित युवाहरूको नितान्त सामाजिक संस्था युथ फोर चेन्ज गुल्मीले विश्वभरि रहेका आफ्ना आन्तरिक समिति र अभियन्ताहरू मार्फत राहत सङ्कलन अभियान सुरु गरेको थियो र यसै सन्दर्भमा आज युथ फोर चेन्ज गुल्मीले इस्मा गाउँपालिकाका 1, 3 र 4 वार्ड लगायत मुसिकोट नगरपालिकाका वार्ड नम्बर 2 मा करिब 5,25,000 बराबरको नगद राशि राहत स्वरूप हस्तान्तरण गरेको छ। युथ फर चेन्ज नेपाल गुल्मी नामक युवाहरूको स्वतन्त्र सामाजिक संस्थाले इस्मा गाउँपालिकाका अलग अलग ठाउँहरू र मुसिकोट नगरपालिकाका पहिरो पीडितलाई राहत वितरण गरेको छ। इस्मा गाउँपालिका वडा नम्बर 1, 3 र 4 का 84 घर परिवारलाई राहत स्वरूप नगद राशि सहयोग गरिएको छ। त्यस्तै मुसिकोट नगरपालिकाका 3 घर परिवारलाई समेत संस्थाले राहत वितरण गरेको छ। संस्थाले आफ्नै कार्यसमिति मार्फत करिब एक हप्ताभन्दा बढी स्थलगत अनुसन्धान गरेको थियो। स्थलगत भ्रमण टिमले पहिरोको अवलोकन तथा स्वतन्त्र नागरिक अगुवाहरूसँगको प्रत्यक्ष भेटघाट र पहिरोको क्षति तथा आयस्रोतको आधारमा पीडितहरूको वर्गीकरण गरेको र उक्त रिपोर्टको आधार मानेर राहत वितरण गरेको बताउँछन् अभियन्ता सुरेश अर्याल।
क्षति मात्र नभएर क्षति त भइहाल्यो, क्षति प्लस आय स्रोतको अवस्था हेरेर देशमा विश्वभरि नै महामारीको अवस्था छ। त्यस अवस्थामा अर्को दैव दशा आएको भन्नाले हामीले चाहिँ थोरै धेरै परिवारलाई सहयोग होस् भनेर यो राहत रकम ल्याएका थियौँ। र यो सुन्नमा आए अनुसार योभन्दा पहिला 8-10 वटा सामाजिक संस्थाले यस्ता राहतहरू कार्यक्रम ल्याएको थियो र कतिपय, सबैले त नभनौँ, कतिपयले यसको दुरुपयोग गरेको भन्ने हल्ला आएको छ। यो अन्तिम होइन, यसपछि नै हामी आउँछौँ, हामी जस्तै अरू संस्थाहरू आउँछन्। तपाईँहरूले यो पैसाको दुरुपयोग नगरिदिनु होला, परिवारको छाक टार्न प्रयोग गर्नुहोला, छानो हाल्न ट्राई गर्नुहोला, आँगनको डिल लाएर घर जोगाउन प्रयास गर्नुहोला, आफ्नो वासस्थान राख्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला, आफ्नो घर गोठलाई सुरक्षित राख्नुहोला। यो सही सदुपयोग गर्नुभयो हाम्रो जनप्रतिनिधिहरू, हाम्रै अभियन्ताहरू फेरि तपाईँको घर गाउँमा आउनेछन्। त्यो पैसा सही ठाउँमा सदुपयोग भएको देखेमा फेरि तपाईँहरूलाई राहत आउनेछ, यस्तै यस्तै कार्यक्रमहरू आउनेछन्। यो हामीलाई खुसी दिनु होला। हाम्रो यो 5 लाख रुपियाँ भन्ने सहयोग सानो सहयोग होइन। जहाँसम्म तपाईँहरू जस्तै तपाईँका छोराछोरीहरू, हामी जस्तै विद्यार्थीहरू सबै मिलेर एक छाक काटेर हामीले पढ्न दिएको पैसाबाट चुडेर जम्मा गरेको पैसा हो, यसको सदुपयोग गरिदिनु होला। यति भन्दै आफ्ना केही शब्दहरू।
संस्थाले 4 वर्गमा राहत वितरण गरेको छ। क वर्गमा मानवीय क्षति, ख वर्गमा भौतिक क्षति तथा न्यून आय स्रोत, ग वर्गमा उच्च जोखिम तथा न्यून आय स्रोत र घ वर्गमा सामान्य क्षतिका आधारमा पीडितहरूको वर्गीकरण गरेको थियो। इस्मा गाउँपालिका वार्ड नम्बर 1 मा क वर्गमा 2 घर परिवार, ख वर्गमा 29 घर परिवार र ग वर्गमा 21 गरी घर परिवार, त्यस्तै घ वर्गमा 6 गरी जम्मा 57 घर परिवारलाई राहत वितरण गरिएको छ। त्यस्तै वार्ड नम्बर 3 मा ग वर्गमा 3 घर परिवार र वार्ड नम्बर 4 का ख वर्गमा 8 परिवार, ग वर्गमा 11 परिवार र घ वर्गमा 5 परिवारलाई संस्थाले राहत वितरण गरेको छ। संस्थाले मुसिकोट नगरपालिकाका क वर्गमा 1 र ग वर्गमा 2 गरी जम्मा 3 घर परिवारलाई राहत वितरण गरेको बताउँछन् फिल्डमा खटिएका अभियन्ता तथा सदस्य बद्री कार्की।
पीडितहरूको सङ्ख्या धेरै भए तापनि मानवीय क्षति, भौतिक क्षति तथा न्यून आय स्रोत र उच्च जोखिम तथा न्यून आय स्रोतको आधारमा जम्माजम्मी 87 घर परिवारलाई राहत वितरण गरेको बताउँछन् कतारमा कार्यरत अभियन्ता तिलक अर्याल।
यो माथिदेखि खर्यान रहेछ यो।
संस्थाले क वर्ग, क, ख, ग वर्गलाई क्रमशः 15,000, 8,000 र 4,500 का दरले नगद राशिस्वरूप राहत वितरण गरेको थियो।
तलसम्मै गएको रहेछ, तल त देखिने कुरा छैन।
त्यस्तै घ वर्गका पीडितहरूको लागि रु 1500 बराबरको खाद्यान्न सामग्री राहत वितरण गरेको बताउँछन् कतारमै कार्यरत अभियन्ता बाबुराम महत। संस्थाले कुल 5,15,000 नगद राशि हस्तान्तरण गरेको छ। त्यस्तै इस्मा गाउँपालिकाको विपद व्यवस्थापन कोषमा संस्थाले रु 10,000 राशि सहयोग गरेको बताउँछन् अभियानका सदस्य प्रवीण खड्का। इस्मा गाउँपालिका वार्ड नम्बर 1 मा वडा सदस्य जङ्गबहादुर खत्री, वडा नम्बर 3 मा वडा अध्यक्ष तोयनाथ सापकोटा, वडा नम्बर 4 मा वडा अध्यक्ष गनुप्रसाद अधिकारी र मुसिकोट नगरपालिका 2 मा वडा अध्यक्ष लक्ष्मण खत्रीको रोहबरमा राहत वितरण समिति संयोजक श्री सुरेश अर्यालले पीडितहरूलाई राहत हस्तान्तरण गरेका थिए। युथ फोर चेन्ज गुल्मीले आफ्ना आन्तरिक समितिहरू मार्फत विभिन्न देशहरूबाट राहत सङ्कलन अभियान चलाएको थियो। विशेषतः इस्मालीहरूप्रति राहतको आह्वान गरेको र अभियानमा Bharat, Qatar, Nepal, Saudi, UAE, America, France, Macau, Malaysia लगायत 15 भन्दा बढी देशहरूबाट 185 दाता तथा संस्थाहरूले 200 देखि 15,000 सम्मको रकम सहयोग गरेको बताउँछन् भारतमा संयोजन गरिरहेका सुभाष बस्नेत। वर्षायामको सुरुवातसँगै प्राकृतिक प्रकोपबाट 2070 साल असार 6 र 18 गते गुल्मी जिल्लाका इस्मा गाउँपालिकाका 1 हस्तीचौर, मल्दीडाँडा, जुकेपानी, रातापानी, मुसिकोट लगायतमा पहिरो गई ठूलो जनधनको क्षति हुन पुग्यो। पहिरोबाट कैयौँ घर परिवार विस्थापित समेत हुन पुगेका थिए। प्राकृतिक प्रकोपबाट हुन पुगेको यो घटनाले हामी सबैलाई निकै मर्माहित बनायो र यो दुःखको घडीमा हाम्रो पनि केही दायित्व महसुस गर्दै पीडितहरूको समस्यामा केही हदसम्म भए पनि सान्त्वना दिने हेतुले युथ फर चेन्ज गुल्मीले राहत सङ्कलन गरेको संस्थाका अर्का अभियन्ता किरण अधिकारीले बताए। अभियन्ता भरत पौडेलका अनुसार रकम जुटाउने क्रममा सुभाष बस्नेत, भरत पौडेल भारतदेखि, सुरेश अर्याल, सञ्जय अधिकारी नेपालदेखि, सन्तोष अधिकारी अमेरिका, तारा अधिकारी, तारा खत्री फ्रान्स, किरण अधिकारी, बाबुराम महत, सुन्दर बस्नेत, तिलक अर्याल, यमराज महत कतारदेखि र तारा अर्याल लगायतका व्यक्तिहरू खटिएका थिए। युथ फर चेन्ज नेपाल गुल्मी युवाहरूको स्वतन्त्र सामाजिक संस्था हो। देश विदेशमा भएका युवाहरूलाई एकत्रित गरी देशमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यले विशुद्ध सामाजिक संस्थाको रूपमा स्थापना गरिएको अमेरिकाबाट अभियन्ता सन्तोष अधिकारीले बताए।
विदेशमा गएर पनि जुन यहाँ मेन पावरसँग।